समय परमेश्वरले हाम्रो निम्ति दिनुभएको छ। र आउनुहोस्, हामी यो समय सुरुको प्रार्थना गर्नेछौँ अनि आजको सङ्गतिलाई हामी अगाडि बढाउनेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ है। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान परमेश्वर हुनुहुन्छ। तपाईँ जीवित अनि दयालु परमेश्वर, तपाईँको प्रेम, तपाईँको अनुग्रह, तपाईँको दया महान छ। अनि आजको सङ्गतिलाई तपाईँले सहायता गर्नुभएको होस्। अनि आज बोलिने वचनहरूमा प्रभु तपाईँको दासहरूलाई तपाईँको अभिषेक हुन सकेको होस्। प्रभु धन्यवाद छ, धन्यवाद छ भन्दै माग्छु आशिष येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी यो समय खडा हुन सक्छौँ अनि हामी केही कोरस भजनहरू गाउँदै हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। र आउनुहोस्, हामी यो समय 97 नम्बरको भजनलाई हामी गाउनेछौँ। सबैजना मिलेर 97 नम्बरको भजन र 81 नम्बरको भजनलाई गाउँदै हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ है। जय हो येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय हो येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। उहाँले हामीलाई प्रेम गरी क्रुसको सबै दुःख भोग्नुभयो। हर पापको बन्धनलाई तोडी हामीलाई स्वतन्त्र गर्नुभयो। जय हो येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय हो येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। पुरानो जीवन सब भुली नयाँ जीवन ख्रीष्टमा जिउनेछु। पिताको हर प्रतिज्ञालाई सम्झी ख्रीष्टको पाइला म पछ्याउनेछु। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। हुन्छ, हामी 81 नम्बरको पनि भजन गाउनेछौँ। येशूको नाउँ छ सारा संसारमा, सबैलाई गर्न उद्धार। येशूको नाउँ छ सारा संसारमा, सबैलाई गर्न उद्धार। दुनियाँमा आई क्रुसैमा चढी देखाए आफ्नो प्यार। दुनियाँमा आई क्रुसैमा चढी देखाए आफ्नो प्यार। आत्मा बचाउन शान्ति दिन येशू भए बलिदान। आत्मा बचाउन शान्ति दिन येशू भए बलिदान। येशूको नाउँ छ सारा संसारमा, सबैलाई गर्न उद्धार।
येशूको नाउँ छ सारा संसारमा सबैलाई गर्न उद्धार। स्वर्गको मुनि मान्छेको बिचमा कुनै अरू नामै छैन। स्वर्गको मुनि मान्छेको बिचमा कुनै अरू नामै छैन। येशू नाउँ मात्र सबै दुनियाँमा पापीलाई गर्न उद्धार। येशू नाउँ मात्र सबै दुनियाँमा पापीलाई गर्न उद्धार। येशूको नाउँ छ सारा संसारमा सबैलाई गर्न उद्धार। येशूको नाउँ छ सारा संसारमा सबैलाई गर्न उद्धार। आउनुहोस्, हामी यो समय परमेश्वरलाई धन्यवाद दिनेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान परमेश्वर हुनुहुन्छ र तपाईँ जीवन दिने परमेश्वर हुनुहुन्छ र तपाईँ छुटकाराको योग्य परमेश्वर। र तपाईँलाई धन्यवाद दिन्छौँ जसले हामीलाई अनन्त छुटकाराले दिनुभएको छ अनि अनन्त प्रेमले प्रेम गर्नुभएको छ अनि हामीलाई अनन्त जीवन दिनुभएको छ। र तपाईँ हाम्रो निम्ति मारिनुभयो अनि गाडिनु भयो अनि तपाईँ तेस्रो दिनमा जीवित भएर उठ्नुभएको लागि धन्यवाद दिन्छौँ। प्रभु, तपाईँलाई धन्यवाद छ। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद प्रेमको लागि। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद प्रेमको लागि। धन्यवाद प्रेमको लागि। कलवरी जानुभयो, त्यहाँ तपाईँ मर्नुभयो, धन्यवाद प्रेमको लागि। कलवरी जानुभयो, त्यहाँ तपाईँ मर्नुभयो, धन्यवाद प्रेमको लागि। धन्यवाद प्रेमको लागि। तपाईँ जी उठ्नुभयो, नयाँ जीवन दिनुभयो, धन्यवाद प्रेमको लागि। तपाईँ जी उठ्नुभयो, नयाँ जीवन दिनुभयो, धन्यवाद प्रेमको लागि। धन्यवाद प्रेमको लागि। प्रभु धन्यवाद दिन्छु। त्यो अनन्त प्रेमले प्रेम गर्नुभयो प्रभु, त्यो अगापे प्रेमले प्रेम गर्नुभयो प्रभु, अनि आफैलाई दिइहाल्ने प्रेमले प्रेम गर्नुभएको छ प्रभु। तपाईँ जीवित भई उठ्नुभएको लागि धन्यवाद। धन्यवाद छ भन्दै माग्छु आशिष येशू प्रभुको नाममा।
आमेन। हुन्छ, यहाँ सबैलाई जय मसीह। परमेश्वरलाई महिमा भएकोस्। तपाईँहरू सम्पूर्णलाई द्वितीय धरानको सङ्गतिमा स्वागत छ। अनि विशेष गरेर हाम्रो कन्फरेन्स भर्खरै सकिएको छ होइन, जहाँ चाहिँ के थियो थिम, तिमीहरूले मैले जस्तो एकअर्कालाई के गर, प्रेम गर, होइन? हामीले एकअर्कालाई प्रेम गर्न सिकेको छौँ, होइन? येशू ख्रीष्टले जस्तो, होइन, कि प्रेममा सत्य बोल्दै हामी एकअर्कालाई प्रेम गर्छौँ। आमेन। हुन्छ, अब हामी स्वागतको समयमा छौँ। आज हामीसँग धेरै पाहुनाहरू हुनुहुन्छ, होइन? धेरैजना पहिलोचोटि जिजिएफ धरानमा आउनुभएको छ। हामी उहाँहरूलाई पालै पालो हामी ताली बजाएर स्वागत गर्नेछौँ ल। अब हामीसँग फटा त छैन, होइन? तर हामी पालै पालो हामी जिजिएफ धरानमा उहाँहरूलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ, होइन? हाम्रो मूलपानी चर्च बेटर ग्रेस मूलपानीबाट आदरणीय पास्टर हरि हुनुहुन्छ, उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ। त्यस पछाडि उहाँसँगै उहाँको म्याडम पनि आउनुभएको छ, होइन? उहाँलाई पनि हामी ताली बजाएर स्वागत गर्नेछौँ। त्यति मात्र होइन, उहाँको छोरा याबेस पनि हुनुहुन्छ, होइन? उहाँलाई पनि हामी ताली बजाएर स्वागत। उहाँको छोरी प्राप्ति पनि हुनुहुन्छ, होइन? उहाँलाई पनि हामी ताली बजाएर स्वागत गर्नेछौँ। अनि त्यस पछाडि हाम्रो 12वटा पास्टर विक्रम हुनुहुन्छ, उहाँलाई पनि हामी ताली बजाएर स्वागत गर्नेछौँ। त्यस पछाडि पाँचथरबाट पास्टर मदन हुनुहुन्छ, होइन? उहाँको श्रीमती आकृति पनि हुनुहुन्छ, होइन? ताली बजाएर हामी स्वागत गर्छौँ। त्यस पछाडि हाम्रो रामेछाप र दोलखाबाट, होइन, प्रवेश हुनुहुन्छ, उहाँलाई पनि हामी ताली बजाएर स्वागत गर्छौँ। यता हुनुहुन्छ, होइन, हाम्रो केराबारी चर्चबाट पास्टर मनोजजी हुनुहुन्छ, उहाँलाई पनि हामी ताली बजाएर स्वागत गर्छौँ। उहाँ मात्र आउनुभएको छैन, होइन? फर्स्ट टाइम उहाँले आफ्नो वाइफलाई पनि ल्याउनु भएको छ, होइन? आफ्नो वाइफ मात्र होइन, छोरी पनि ल्याउनु भएको छ। ओके, हुन्छ, हामी सबैले स्वागत गर्नेछौँ। एकअर्कालाई फेरि हामी ताली बजाएर स्वागत गर्नेछौँ। ओके, विशेष गरेर अब हामी वचन सुन्नेछौँ। वचन चाहिँ हाम्रो 4-5वटा हुनेछ कि आज हामी उच्च ध्यानसँग सुन्नेछौँ। हामीसँग इन्ट्रो म्यासेज 1, 2, 3, 3वटा हुनेछ। त्यस पछाडि हामीसँग भेटीको म्यासेज हुनेछ अनि हामी भेटी उठाउनेछौँ र त्यस पछाडि चाहिँ हाम्रो मेन म्यासेज चाहिँ हाम्रो पास्टर हरिज्यूले चाहिँ बोल्नुहुनेछ। फर्स्टमा चाहिँ हाम्रो पास्टर मदन आउनुहुन्छ, त्यस पछाडि पास्टर विक्रम आउनुहुन्छ, त्यसपछि पास्टर मनोज आउनुहुन्छ। उहाँले चाहिँ 5-5 मिनट इन्ट्रो म्यासेज बोल्नुहुन्छ, होइन? यो चाहिँ च्यालेन्ज हो, होइन, पास्टरहरूको निम्ति, होइन? त्यस पछाडि भेटीको म्यासेज बोल्न हाम्रो प्रवेश आउनुहुन्छ, होइन? त्यसपछि हामी भेटी उठाउनेछौँ र मुख्य म्यासेज बोल्नलाई चाहिँ पास्टर हरि आउनुहुन्छ। हुन्छ, उहाँहरूलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
यहाँहरू सम्पूर्णलाई येशू ख्रीष्टको नाममा जय मसीह। ओके, हामी मर्कुस 14को 14 अध्यायबाट हामी थोरै हेर्नेछौँ। मर्कुस 14:3। अनि बेथानीमा सिमोन कोरीको घरमा हुनुहुँदा उहाँ खानको निम्ति बस्नुभएको बेला एउटा स्त्री, हैन, यो स्त्री चाहिँ मरियम, सङ्गमरमरको भडुल्कोमा शुद्ध जटामसीको साह्रै दामी सुगन्धित तेल लिएर आइन्। अनि यस भुडुल्कोलाई फोरेर तिनले त्यो उहाँको शिरमाथि खन्याइदिइन्। अनि कतिजना मनमनै रिसाएका थिए र भने, होइन, सुगन्धित तेलको यस्तो बर्बादी किन गरिएको हो? किनकि यो 300 दिनारभन्दा बढी दाममा बेचिएर गरिबहरूलाई दिन सक्थ्यो। अनि तिनीहरूले तिनको गनगन गरे। आमेन। यहाँनिर चाहिँ तपाईँहरूले भर्खरै सुनिहाल्नुभयो, यो एउटा घटना छ होइन। यहाँनिर चाहिँ येशू ख्रीष्टलाई चाहिँ मरियमले चाहिँ होइन, उहाँको शिरदेखि होइन पाउसम्म चाहिँ अनि एउटा भुडुल्को लिएर चाहिँ त्यो फोरेर चाहिँ यहाँनिर अभिषेक गरिरहेकी छिन् होइन, येशू ख्रीष्टको शरीरलाई चाहिँ त्यहाँनिर उहाँको मृत्युको निम्ति, उहाँको पुनरुत्थानको निम्ति, बलिदानको निम्ति तयार पारिरहेकी छिन्। तर यहाँनिर चाहिँ होइन, यहाँ फरिसी शास्त्रीहरूले, त्यसपछि विशेष गरेर चाहिँ यहूदा इस्करियोतले होइन, साथै अरू पनि त्यहाँनिर कतिपय होइन येशू ख्रीष्टको पछाडि धेरै चेलाहरू हुन्थे, तिनीहरूले पनि यहाँ गनगन गरिरहेका छन् र उनीहरूले चाहिँ यहाँ भन्दैछन् कि होइन यत्रो बर्बादी किन भनेर चाहिँ उनीहरूले चाहिँ भनिरहेका छन् होइन। अनि यो तेलको मूल्य चाहिँ होइन 300 दिनार भनिएको छ। 300 दिनार भनेको त्यसखेरको समयमा चाहिँ होइन मान्छेले एक दिनमा चाहिँ एक दिनार कमाउँथ्यो होइन। अहिले यो 300 भनेको मतलब उनीहरूको लगभग एक वर्षको सम्पूर्ण होइन जागिर भनौँ होइन, तर सेभिङ्स चाहिँ यहाँनिर मरियमले चाहिँ येशू ख्रीष्टको शिरदेखि पाउसम्म चाहिँ लगाएकी छिन् होइन। अनि यहाँनिर चाहिँ होइन अरू व्यक्तिहरूले चाहिँ भनिरहेका छन् अथवा विशेष गरेर यहूदा इस्करियोतले भनिरहेको छ कि यो चाहिँ बर्बादी भयो भनेर चाहिँ यहाँ
सरी गनगन गरिरहेको छ होइन। अनि यहाँनिर बर्बादी भनेर भनिरहेको छ, तर तलतिर 5 पदमा हेर्नुहुन्छ भने चाहिँ उसले भन्दछ कि यो चाहिँ गरिबहरूलाई खुवाउन सकिन्थ्यो भनेर चाहिँ भनिरहेको छ होइन। अनि वास्तवमा हामी यहाँ यहूदा इस्करियोतको होइन उसको हृदयलाई हामी हेर्दैछौँ भने चाहिँ उसले चाहिँ त्यो प्रेमको होइन हृदयले अथवा गरिबप्रतिको होइन वास्ताको हृदयले अथवा दयाको हृदयले चाहिँ त्यो भनिरहेको थिएन होइन। तर उसले चाहिँ होइन त्यो पैसाबाट चाहिँ आफूले खान नपाएर चाहिँ यहाँनिर चाहिँ उसले भनेछ कि किन यत्रो बर्बादी होइन, बरु गरिबहरूलाई चाहिँ खुवाउन दिन्थ्यो भनेर चाहिँ उनले भनिरहेका छन् होइन। अनि वास्तवमा चाहिँ होइन यो होइन प्रेमको हृदय अथवा दयाको हृदय अथवा गरिबहरूलाई खुवाउने हृदय चाहिँ होइन यहूदा इस्करियोतमा थिएन होइन। अनि पहिलो कोरिन्थी 13:1 भन्दछ कि यदि मैले चाहिँ स्वर्गदूतहरूको भाषा अथवा सम्पूर्ण मानिसहरूको भाषा बोले तापनि मसँग चाहिँ प्रेम छैन भने चाहिँ म चाहिँ ठ्याङ ठ्याङ गर्ने पित्तल अथवा झेझे गर्ने झ्याम्टा जस्तो मात्र भए भनेर चाहिँ भन्दछ होइन। अनि कतिपय होइन सङ्गतिहरू होइन यदि त्यहाँनिर कसैले प्रेम अनुभव गर्दैनन् भने त्यहाँ परमेश्वरको प्रेम हुँदैन भने सायद त्यहाँनिर चाहिँ हामीले बोलिरहेको कुराहरूमा चाहिँ परमेश्वरको प्रेम छैन भने सायद यो होइन ठ्याङ ठ्याङ गर्ने अथवा झ्याइ गर्ने झ्याली जस्तो मात्र हाम्रो आवाजहरू हुन सक्दछन् होइन। तर कतिपय होइन सेमिनारहरू अथवा कतिपय त्यहाँनिर होइन त्यहाँनिर जागृतिका कुराहरू चाहिँ अथवा मिसनका कुराहरू चाहिँ होइन कन्फरेन्सका कुराहरूमा चाहिँ यदि त्यहाँ परमेश्वरको प्रेम होइन वास्तवमा त्यहाँ बगिरहेको छैन भने, परमेश्वरको प्रेम चाहिँ वास्तवमा प्रसारण भएको छैन भने चाहिँ सायद होइन त्यो होइन भेला अथवा त्यहाँनिर बोलिएका कुराहरू चाहिँ ठ्याङ ठ्याङ गर्ने पित्तल अथवा झ्याइ गर्ने होइन त्यो झ्याम्टा जस्तो मात्र चाहिँ हुन जाँदछ होइन। अनि त्यो वास्तवमा चाहिँ होइन यो यहूदा इस्करियोतमा चाहिँ त्यो हृदय अथवा त्यो प्रेम थिएन होइन। त्यही कारणले चाहिँ उनले यहाँ भन्दैछन् कि किन यत्रो बर्बादी होइन। अनि कहिलेकाहीँ होइन मानिसहरूलाई लाग्न सक्दछ होइन, यदि पास्टरलाई दियो भने त मिसनरीलाई खुवाउन दियो भने अथवा केही सहयोग गर्यो भने चाहिँ यो चाहिँ बर्बादी भयो भनेर उनीहरूले सोच्दछन् होइन। अथवा कुनै होइन त्यहाँनिर परमेश्वरको दासलाई होइन सहयोग गरियो भने चाहिँ उनीहरूले भन्दछन् यो चाहिँ किन बर्बादी होइन, बरु यो चाहिँ चर्चको भवनमा अथवा चर्चको होइन यो कुराहरूमा होइन हामीले चाहिँ प्रयोग गर्न सकिन्थ्यो भनेर चाहिँ उनीहरूले चाहिँ भन्दछन् होइन। उनीहरूले भन्दछन् कि किन यत्रो बर्बादी होइन, उनीहरूलाई किन दिने, बरु यसलाई त हामीले यो कुरामा चाहिँ प्रयोग गर्न सकिन्थ्यो भनेर चाहिँ उनीहरूले चाहिँ भन्दछन् होइन। अनि त्यही भएर होइन यदि हामीले यी कुराहरू गर्दछौँ भने, यदि हामी गरिबहरूलाई खुवाउन दिन्छौँ भने पनि यदि प्रेम साथ होइन गर्दछौँ भने चाहिँ अवश्य पनि परमेश्वरले त्यसको कदर गर्नुहुन्छ होइन। तर यहूदा इस्करियोत जस्तो त्यो पैसा नपाएको कारणले होइन, त्यो जेलसीको कारणले चाहिँ हामी त्यसो भन्छौँ भने चाहिँ अवश्य पनि त्यहाँनिर चाहिँ प्रेम छैन होइन। त्यहाँनिर चाहिँ मात्र होइन त्यसको हृदयमा अथवा त्यो व्यक्तिको हृदयमा चाहिँ मात्र बर्बादी देख्दछ होइन। परमेश्वरको जनलाई दिन उसले चाहिँ मात्र बर्बादी देख्दछ। हुन्छ, आमेन।
हुन्छ, सबैजनालाई जय मसीह। महान अनुग्रह चर्च अनि बाह्रबाट हजुरहरूले पनि जय मसीह पठाउनु भएको छ। धन्यवाद छ यो समय दिनुभएको निम्ति हाम्रो आदरणीय पास्टर मार्शलजी अनि सँगै उहाँसँग रहनुहुने टिमको निम्ति। आउनुहोस्, हामी व्यवस्थाको पुस्तकबाट हामी हेर्नेछौँ। व्यवस्था 32 अध्याय 32 को 4 पढ्नेछु। यहाँ यसरी लेखेको छ, म पढिदिनेछु। उहाँ चट्टान हुनुहुन्छ, उहाँको काम सिद्ध छ, उहाँका सबै मार्गहरू न्यायपूर्ण छन्, उहाँ विश्वासयोग्य र अधर्मरहित परमेश्वर हुनुहुन्छ, उहाँ धर्मी र सिद्ध चालक हुनुहुन्छ। हामी अर्को यूहन्नाको पहिलो पत्र, पहिलो यूहन्नाको 4 को हामी 8लाई पनि पढ्नेछौँ। पहिलो यूहन्ना 4:8 यसरी लेखेको छ, जसले प्रेम गर्दैन त्यसले परमेश्वरले चिन्दैन, किनकि परमेश्वर प्रेम हुनुहुन्छ। आमेन। विशेष गरी हामी व्यवस्थाको पुस्तकमा हामी हेर्छौँ भने त्यहाँ चाहिँ के हामी बताएको पाउँछौँ, परमेश्वर चाहिँ के हुनुहुन्छ? न्याय गर्ने परमेश्वर हुनुहुन्छ। अनि सँगै परमेश्वरको मार्गहरू चाहिँ के छ? सिद्ध छ होइन। हामीलाई थाहा छ परमेश्वर के हुनुहुन्छ? पवित्र हुनुहुन्छ। अनि यूहन्नाको पुस्तकले चाहिँ यहाँ बताउँदछ कि प्रेमको विषयमा हामीले विशेष कन्फरेन्समा हामीले सिकिरहेको थियौँ कि प्रेमको विषयमा होइन, हामीले बुझिरहेका छौँ कि प्रेम भन्ने बित्तिकै हामीलाई थाहा छ होइन, परमेश्वर चाहिँ के हुनुहुन्छ? प्रेमिलो हुनुहुन्छ। कारण किन? परमेश्वरले चाहिँ सबै मानिसलाई सिद्ध प्रेमले, अगापे प्रेमले के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ, होइन? विशेष गरी यहाँ बताउँदछ कि उहाँको चरित्र नै के हो? परमेश्वरको चरित्र चाहिँ के हो? प्रेम, होइन? अनि सँग हामी यो पनि थाहा गर्छौँ कि परमेश्वरको चरित्र चाहिँ के हो? न्याय हो। अनि विशेष गरी हामी यहाँ हेर्छौँ भने परमेश्वर प्रेमिलो पनि हुनुहुन्छ, न्याय पनि हुनुहुन्छ नि त, होइन? अनि कसरी सम्भव छ त परमेश्वर एकै समयमा अनि प्रेम पनि गर्न सक्नुहुन्छ, परमेश्वरले न्याय पनि गर्नुहुन्छ? जब हामी हेर्दै जान्छौँ भने हामीलाई थाहा छ नि त परमेश्वर न्याय परमेश्वर पनि हुनुहुन्छ, प्रेमिलो परमेश्वर पनि हुनुहुन्छ। अनि विशेष गरी हामी रोमी 14 अध्यायमा हामी हेर्छौँ भने त्यहाँ चाहिँ परमेश्वरले के गर्नुहुन्छ? सबै मानिसहरूको चाहिँ के गर्नुहुन्छ? न्याय गर्नुहुन्छ, चाहे विश्वासीको होस् चाहे अविश्वासीको होस्, होइन? अनि सबै घुँडाहरूले चाहिँ परमेश्वरको सामु के गरिनेछ? टेकिनेछ, होइन? अनि विशेष गरी हामी यूहन्नाको पत्रमा हामी हेर्दै जान्छौँ भने त्यहाँ चाहिँ के पाउँछौँ? परमेश्वरले चाहिँ, न्यायकर्ता परमेश्वरले चाहिँ अनि के गर्नुभयो? येशू ख्रीष्टलाई चाहिँ न्याय गर्ने अधिकार के गर्नुभएको छ? सुम्पिनु भएको छ, होइन? हामी जब यूहन्ना 5 अध्यायमा हामी 22 हेर्छौँ भने परमेश्वरले त्यहाँ उहाँलाई न्याय गर्ने अधिकार चाहिँ उहाँलाई सुम्पिनु भएको छ। अनि अर्को चाहिँ हामी के देख्छौँ? परमेश्वरले चाहिँ सबै मानिसहरूको सँगै अनि उहाँसँग चाहिँ न्याय गर्ने अधिकार भएको कारणले सबै मानिसहरूको चाहिँ उहाँले के गरिदिनुहुन्छ? न्याय गरिदिनुहुन्छ, होइन? अनि हामीले यो संसारमा के गर्छौँ, होइन? हामी चाहिँ नरक जाने कि स्वर्ग जाने भन्ने कुरामा होइन, एउटा विश्वासीको न्याय चाहिँ किन? अनि हाम्रो इनाम चाहिँ हामीले संसारमा के गरिरहेको छौँ? जस्तै कि म प्रेमको विषयमा बताउँछु, अनुग्रहको विषयमा बताउँछु, हामीले चाहिँ त्यो प्रेम अनुग्रह चाहिँ अरू यो संसारमा प्रकट गरिरहेको छ कि छैन, होइन? प्रकट गरिरहेको छ कि छैन, यो चाहिँ अति नै महत्त्वपूर्ण छ। अनि त्यस्तै जब प्रकाश 20 अध्यायमा हेर्छौँ भने त्यहाँ चाहिँ परमेश्वरले चाहिँ के गरिनेछ? न्याय, होइन? सबै मानिसहरूको अनि सँगै उहाँले सबै राष्ट्रहरूको त्यहाँ न्याय गर्नुहुन्छ। त्यही कारणले यो चाहिँ हाम्रो निम्ति अत्यन्तै महत्त्वपूर्ण छ कि हामी यो संसारमा हुँदाखेरि जसरी येशू ख्रीष्टले जब यो संसारबाट यो संसारमा जब उहाँ छोडेर जानुभयो, उहाँले चाहिँ हामीले यो सिकाउनु भएको छ कि तिमीले के गर? एकअर्कालाई प्रेम गर। सँगै तिमीले एकअर्काले के गर? पहिला जब हामी लिन्छौँ, परमेश्वरबाट लिन्छौँ, त्यसलाई चाहिँ हामीले प्रकट गर्न जरुरी छ, होइन? अनि येशू ख्रीष्टले त्यही गर्नुभएको छ। यो त जब येशू ख्रीष्टले हामीले यो संसारमा हुँदा जो उहाँ आउनुभयो यो संसारमा, हामीले ज्ञान मात्रै सिकाउनु भएको भए हामी के हुँदैन थियौँ, होइन? उहाँ पनि अरू जस्तै परमेश्वर, अरू जस्तै धेरै अनि विश्वास गर्ने अरू जस्तै हुन सक्थ्यो, होइन? कारण किन? उहाँले चाहिँ के गर्नुभयो? यो संसारमा तपाईँ र मेरो पापको सट्टामा यो संसारमा आउनुभयो, पवित्र सिद्ध परमेश्वर यो संसारमा आउनुभयो। तपाईँ र मेरो पापको सट्टामा चाहिँ उहाँले मात्रै अनि बलिदान गर्नुभयो र उहाँ मात्रै के गर्नुभएको छ? 3 दिनपछि उहाँ जीवित बौरी उठ्नु भएको छ। यो चाहिँ सत्यता हो। सँगै उहाँलाई थाहा थियो कि हामी मानिस जातिको हाम्रो पापको सट्टामा के को खाँचो थियो? एउटा सिद्ध अनि पापरहित, होइन, एउटा बलिदानको आवश्यकता थियो। त्यो चाहिँ एउटा येशू ख्रीष्टले मात्र देख्नुभयो। अनि त्यही कारणले जब हामी येशू ख्रीष्टबाट चाहिँ धेरै कुराहरू सिक्न सक्छौँ कि उहाँले मात्रै हाम्रो के गर्न सक्नुहुन्छ? अधर्मलाई, हाम्रो पापलाई, सबै कुरा चाहिँ उहाँले मात्रै मेटाउन सक्नुहुन्छ। त्यही कारणले एउटा अन्तिम म एउटा तपाईँहरूलाई एउटा उदाहरण भन्न चाहन्छु। जस्तै कि मैले एउटा सुनेको थिएँ, त्यहाँ चाहिँ अत्यन्तै, होइन, येशू ख्रीष्टको जीवनसँग मेल खाएको हामी कुरा देख्छौँ कि अनि एक समय एउटा देशमा चाहिँ के थियो भनेदेखि अनिकाल परेको थियो, होइन? अनि अनिकाल हुँदाखेरि चाहिँ त्यो समयमा सबै देशहरूले चाहिँ आफ्नो आफ्नो निम्ति के गरिरहेको थियो? अन्नहरू उनीहरूले चाहिँ के गरिरहेको, जम्मा गरिरहेको थियो, होइन? अनि त्यो समयको शासकले चाहिँ, जो आर्मीको शासक थियो, उसले चाहिँ के गर्यो? अनि अन्नहरू जम्मा गर्यो। त्यसपछि त्यो जम्मा गर्दै गर्दाखेरि उसले चाहिँ कानुन बनायो कि अब यो ठाउँबाट चाहिँ जसले अन्न चोरी गर्छ त्यसले चाहिँ के गरिनेछ? 7 चोटि कोर्रा लगाइनेछ, होइन? कारण किन? त्यो समयमा उनीहरूको ठाउँमा चाहिँ अनिकाल परेको कारणले उनीहरूले चाहिँ त्यहाँ जम्मा गरिरहेको थियो। अनि त्यसपछि उनीहरूले के गरे? त्यसपछि त्यस्तो गर्दै जम्मा गर्दै गर्दै गर्दाखेरि उनीहरूले आफ्नो जनताहरूले पनि दिइराखे, होइन, त्यहीँबाट दिए। तर त्यही समयमा चाहिँ एउटा व्यक्ति आएर चाहिँ के गर्न थाले? उनीहरूले जम्मा गरेको अन्न चाहिँ चोर्न थाले, होइन? अनि चोरे। अनि जब त्यो चोरेपछि चाहिँ त्यो शासनले थाहा पायो कि अनि त्यो चोर्ने व्यक्तिलाई उसले पत्ता लगायो, हेर्दै जाँदाखेरि उसले पत्ता लगायो, जब त्यो चोर्ने व्यक्ति को थियो? अनि स्वयं जो शासक आफूले नियम बनाएका थिए र जसले चोरी गर्छ त्यसले 7 कोर्रा लगाउँछु भनेका थिए, उसकै आफ्नै मम्मी थियो, होइन? अनि त्यहाँ चाहिँ हामी जब उसलाई के गर्ने, अब फैसला गर्नु पर्यो, उसले कानुन बनाएको थियो र अन्तिम उसले निर्णय गर्छ कि के गर्ने, जसले चोरेको छ उसलाई के गर्नु पर्यो, सजाय दिनुपर्ने थियो नि त, होइन? तर त्यही समय उसले के गर्छ, ऊ चाहिँ आफ्नै मम्मी भएको कारणले, बुढेसकालको मम्मी भएको कारणले उसले के गर्छ, उसले चाहिँ त्यही मम्मीको सट्टामा चाहिँ आफू होइन आफ्नो सम्पूर्ण भर्तीहरूलाई चाहिँ उसले के गरिदिन्छ, उसको त्यो अनि ड्रेसले एक ठाउँमा राखिदिन्छ र आफ्नो मम्मीको सट्टामा चाहिँ उसले के गरिदिन्छ, बलिदान होइन, 7वटा कोर्रा चाहिँ आफ्नो मम्मीलाई दिनुको सट्टामा उसले आफै लिन्छ। त्यस्तै येशू ख्रीष्टले चाहिँ तपाईँ र मेरो अधर्म, तपाईँ र मेरो पाप सम्पूर्ण कुराको चाहिँ के गर्नुभयो, उहाँले लिनुभयो होइन। हामीले पाउनुपर्ने सजाय चाहिँ उहाँले भोग्नुभयो। त्यही कारणले येशू ख्रीष्टले चाहिँ त्यहाँ के देखाउनु भयो, प्रेम र न्याय दुवै एकैचोटि के गर्नुभएको छ, तपाईँ र मेरो निम्ति प्रकट गरिदिनु भएको छ। यो चाहिँ महत्त्वपूर्ण छ कि उहाँले हामी सबैलाई हाम्रो अधर्म, हाम्रो प्रेम, हाम्रो पापलाई चाहिँ उहाँले उहाँको प्रेमको कारणले गर्दा के गर्नुभयो, प्रकट गरिदिनु भयो, देखाउनु भयो होइन। सँगै हाम्रो पापको सट्टामा चाहिँ उहाँले बलिदान गर्नुभएको छ। त्यही कारणले यो चाहिँ महत्त्वपूर्ण छ। यो समयको निम्ति परमेश्वरलाई धन्यवाद भएको छ। आमेन।
हुन्छ, जय मसीह छ यहाँहरू सबैलाई। जय मसीह। हुन्छ, हामी भजन सङ्ग्रह 37 अध्यायको 4, 5 अनि 7 पदलाई हेर्नुहोस्। यसरी लेखिएको छ, अनि परमप्रभुमा मग्न हौ र उहाँले तिम्रा हृदयका चाहनाहरू पुरा गरिदिनुहुनेछ। आफ्नो मार्गको चिन्ता परमप्रभुलाई सुम्प र उहाँमाथि भरोसा पनि राख, तब उहाँले त्यो पुर्याउनुहुनेछ। 7 पद, परमप्रभुमा अडेस लाग र धीरजसँग उहाँको बाटो हेर। आफ्नो बाटोमा सफल हुने मान्छेको कारणले र दुष्ट युक्तिहरू पुरा गर्ने मान्छेको कारणले मनलाई अमिलो नपार। आमेन। हामी चाहिँ यहाँ विशेष गरी यो 37 अध्यायमै हेर्दछौँ भने यहाँ दाउदले चाहिँ परमेश्वरमाथि भरोसा गर्ने विषयमा चाहिँ लेखेको पाउन सक्छौँ। अनि वास्तवमा भरोसा भनेको चाहिँ के हो त? भरोसा भनेको चाहिँ एउटा भनौँ न विश्वास मात्र होइन, यो चाहिँ आफैलाई परमेश्वरको हातमा सुम्पिने कुरा हो। अनि यहाँ विशेष गरी 7 पदले भन्छ कि अडेस लाग्ने कुरा हो होइन, उहाँमाथि भर पर्ने, पूर्ण रूपमा आफैलाई सुम्पिने कुरा हो होइन। अनि यहाँ चाहिँ विशेष गरी 5 पदले चाहिँ भन्छ कि आफ्नो मार्गको चिन्ता परमप्रभुलाई सुम्प र उहाँमाथि भरोसा पनि राख। यसले के देखाउँछ भन्दाखेरि यो भरोसाले चाहिँ सुम्पिने होइन, परमेश्वरमा आफैलाई सुम्पिने अथवा आफैलाई परमेश्वरको नियन्त्रणमा छोड्ने भन्ने कुरालाई यसले जनाउँदछ होइन। अथवा यसरी बुझौँ कि यो 7 पदले जब अडेस लाग भन्दैछ भने यसले जनाउँदैछ कि म परमेश्वरको योजनामा विश्राम लिन्छु, होइन, परमेश्वरले मेरो जीवनमा योजना बनाउनुहुन्छ, म उहाँको योजनामा चाहिँ विश्राम लिन्छु। अनि किन हामी परमेश्वरको योजनामा विश्राम लिन्छौँ त अथवा किन हामी उहाँमा भरोसा राख्छौँ त भन्दा एकजना व्यक्ति होइन, एकजना प्रचारक चार्ल्स स्पर्जनले चाहिँ यसरी भनेको थियो कि परमेश्वर यति असल हुनुहुन्छ कि, यति असल हुनुहुन्छ कि उहाँले कहिले पनि खराबी गर्नै सक्नुहुन्न होइन। अनि परमेश्वर यति बुद्धिमान हुनुहुन्छ कि, यति बुद्धिमान हुनुहुन्छ कि उहाँले कहिले पनि भनौँ न हामीलाई भनौँ न झुट अथवा गल्ती नै हामीमा गर्न सक्नु नै हुन्न। त्यस कारण हामी भरोसा गर्न सक्छौँ होइन, त्यो परमेश्वरमा हामीले भरोसा गर्न सक्छौँ। अनि यहाँनिर चाहिँ के भनिएको छ भने विशेष गरी होइन 4 पदमा नै हामी हेर्छौँ भने परमप्रभुमा मग्न हौ अथवा भनौँ न भरोसा गर। यहाँ पनि 5 पदमा पनि उहाँमाथि भरोसा राख, त्यसपछि 7 पदमा पनि अडेस लाग अर्थात् भरोसा राख भनेको हामी त्यहाँ देख्न सक्छौँ होइन। यो भन्नुको मतलब चाहिँ के हो त भन्दा यहाँ पूर्ण हृदयले भर पर, आंशिक रूपमा होइन। यहाँ मत्ती 22:37 पनि गएर हेर्छौँ, तिमीले आफ्नो सम्पूर्ण सारा हृदयले, सारा प्राणले होइन, सारा समझले चाहिँ तिमीले परमेश्वरलाई प्रेम गर अथवा परमेश्वरमा भरोसा राख। आंशिक रूपमा भनिएको छैन, पूर्ण रूपमा होइन, आफ्नो सम्पूर्ण हृदयले परमेश्वरप्रति समर्पित हौ भन्ने खोजिएको छ। याकूब 1:6 पदमा पनि हामीलाई भनेको छ कि केही कुरा हामीलाई आवश्यकता परेको छ भने, हामीलाई खाँचो गाह्रो अप्ठ्यारो परेको छ भने माग्नका निम्ति पनि होइन, विश्वासी जीवनमा माग्नका निम्ति पनि त्यहाँ शङ्का नगर अथवा भरोसा राख, विश्वास राख भनेको हामी पाउन सक्छौँ। अनि कहिलेकाहीँ येशूका चेलाहरूले पनि, येशूसँगै हिँडिरहेका चेलाहरूले पनि येशूमाथि चाहिँ पूर्ण रूपमा भरोसा गरेको त्यहाँ हामी देख्दैनौँ। अनि येशूले भन्नुहुन्छ कि हे अल्पविश्वासीहरू, अनि त्यो अल्पविश्वासी भनेको चाहिँ आधा भरोसा गरिरहेको, त्यो भन्नुको मतलब के हो, उनीहरूको जीवन चाहिँ अस्थिर छ, कसो गरौँ, यसो गरौँ कि त्यसो गरौँ होइन, दुई चित्त पनि भनिन्छ नि बाइबलमा, दुई चित्त पनि भन्ने शब्द छ होइन। तर बाइबलले चाहिँ हामीलाई पूर्ण रूपमा परमेश्वरमा भरोसा राख्नको निम्ति भन्दछ। अनि हाम्रो समस्या चाहिँ के हो त होइन, हाम्रो समस्या चाहिँ हामी धेरै कुरा चाहिँ बुझ्ने यो इच्छा गर्छौँ, बुझ्ने चाहना गर्छौँ, तर कहिले पनि हामी परमेश्वरको यो इच्छा र योजना अनुसार चाहिँ हिँड्ने चाहना चाहिँ कहिले पनि गर्दैनौँ।
अनि परमेश्वरले चाहिँ हामीलाई उहाँको इच्छा र योजना अनुसार हिँडाउन चाहनुहुन्छ, होइन? उहाँले हाम्रो सम्पूर्ण कुराले चाहिँ उहाँमाथि भरोसा गरेको चाहनुहुन्छ, तर हामी चाहिँ आफ्नै इच्छा आफ्नै बाटोमा हिँड्न चाहन्छौँ। त्यही भएर यशैया 55:8 र 9मा परमेश्वरले भन्नुहुन्छ कि तिम्रो विचार अथवा तिम्रो मार्गहरू मेरो मार्ग होइन, होइन, तिम्रा सोचहरू मेरा सोचहरू होइनन्। यसको अर्थ चाहिँ यो हुन्छ कि परमेश्वरको योजना चाहिँ हाम्रोभन्दा उच्च छ अथवा महान छ, होइन? अनि हामी दृष्टिद्वारा हिँड्न चाहन्छौँ, तर परमेश्वर चाहिँ अदृश्य कुरा हामीलाई देखाउन चाहनुहुन्छ। अनि उहाँको भनौँ न उहाँले दिने कुरा चाहिँ असीमित छ, हामीले देखिने कुराहरू सीमित छ। हामी सीमित कुरामा हिँड्न चाहन्छौँ अनि सीमित कुरामा भरोसा गर्न चाहन्छौँ, तर परमेश्वरले चाहिँ हामीलाई असीमित अनन्तको कुरा देखाउन चाहनुहुन्छ। अनि हितोपदेश 14 अध्यायको 12मा पनि हामी गएर हेर्छौँ भने मानिसको दृष्टिमा एउटा यस्तो कुरा मानिसलाई ठिक लाग्ने कुरा छ, तर त्यही कुराले चाहिँ मानिसलाई कहाँ पुर्याउँछ भनेको छ? मृत्युमा पुर्याउँछ, होइन, अथवा नाशमा पुर्याउँछ भनेको छ। त्यसकारण हामी आफैमा अथवा संसारमा, संसारका मानिसहरूमा, शासकहरूमा अथवा धन सम्पत्तिमा हामी भरोसा गरिरहेका छौँ भने त्यो चाहिँ खतरा हुन सक्छ, होइन? यो चाहिँ केही समयका लागि हामीलाई फाइदाजनक जस्तो देखिन सक्छ, तर यसले अनन्तमा चाहिँ हामीलाई खतरा बनाइरहेको हुनसक्छ। तर परमेश्वरमा भरोसा गर्नुले चाहिँ हामीलाई जीवनमा पुर्याउँछ। बाइबलमा चाहिँ यस्ता व्यक्तिहरू छन् जसले चाहिँ परमेश्वरमाथि भरोसा गरेका छन्। जस्तो अब्राहमले उत्पत्ति 22 अध्यायमा चाहिँ परमेश्वरले भन्नुभएको थियो कि तिमीले आफ्नो एकलौटे छोरालाई भए पनि, एकमात्र जन्माइएको छोरालाई पनि तिमीले के गर्नु, बलि गर्नु। तर उसले चाहिँ आफ्नो छोरा इसहाकलाई चाहिँ बलि चढाउनका लागि तयार भएको थियो हामी देख्छौँ। उनले बुझेर होस् अथवा नबुझेर होस् परमेश्वरमा भरोसा गरेको देख्छौँ, होइन? अनि उनलाई चाहिँ हिब्रू 11:19 भनिएको छ कि परमेश्वरले मृतकबाट पनि उठाउन सक्नुहुन्छ भन्ने चाहिँ भरोसा उसँग थियो भनेर भनिएको छ, होइन? उनले सायद बुझेका थिएनन् होला सबै कुरा, तर नबुझ्दा पनि परमेश्वरमा भरोसा गर्न अथवा परमेश्वरको आज्ञा मान्नलाई उनले सिकेका थिए। पत्रुसलाई हामी हेर्छौँ नयाँ करारमा मत्ती 14 अध्यायमा, त्यहाँ हामी हेर्दछौँ भने येशूले चाहिँ पानीमाथि आउनका लागि पत्रुसलाई भन्नुहुन्छ। अनि उनले पनि जानेका थिए अथवा नजानेका थिए हामी जान्दैनौँ, तर उनी पानीमाथि हिँड्ने उनले चाहिँ भरोसा गरेको थिए हामी देख्छौँ। जब येशूलाई हेर्दै, येशूमा भरोसा राख्दै पानीमाथि हिँडेको देख्छौँ, के हुन्छ? उनी लडखडाउँदैनन्, उनी डुब्दैनन्। तर जब आफ्नै समाजमा उनी हिँड्न चाहन्छन्, आफ्नै समाजमा उनी फर्किन्छन्, होइन, त्यसपछि के हुन्छन्? उनी डुब्छन्। त्यसकारण हामी यो कुरा बुझ्नुपर्छ कि हाम्रो नजर जब येशू ख्रीष्टमा हुन्छ हामी विजयी हुन्छौँ। जब हाम्रो नजर आफैमा हुन्छ अथवा संसारमा हुन्छ अथवा कुनै मानिसमा हुन्छ अथवा धन सम्पत्तिमा हुन्छ, हामी चाहिँ के हुन्छौँ त? हामी भनौँ न हार खाएको जस्तो जीवन जिउन पुग्दछौँ, होइन? अनि कतिपय समयमा हामी के सोच्छौँ भन्दा हामी सायद मिसनमा भइरहेको हुन सक्छौँ, विभिन्न सेवाकाईमा भइरहेको हुन सक्छौँ, अनि अब म के गर्ने के गर्ने भनेर दोधारमा परिरहेको हुन सक्छौँ। यस्तो अवस्थामा पनि परमेश्वरले भन्नुहुन्छ कि तिमीले ममा भरोसा राख। रोमी 8:28 परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति चाहिँ उहाँले सबै कुरा मिलाएर भलाइ उत्पन्न गराउन चाहनुहुन्छ। हामी उहाँमाथि भरोसा गरेको उहाँले चाहनुहुन्छ, होइन? हामीले सायद कतिपय कुराहरू बुझ्दैनौँ होला, तर पनि हामी उहाँमाथि भरोसा गरेको चाहिँ परमेश्वर चाहनुहुन्छ। त्यसकारण अन्तिममा परमेश्वरमा भरोसा गर्नु भनेको चाहिँ परिस्थितिलाई हेर्नु होइन, तर परमेश्वरमा हाम्रो नजर राखिराख्नु हो, होइन? अनि हामी आफ्नै बुद्धिमा चाहिँ भर पर्नु होइन, तर परमेश्वरको मार्गलाई, परमेश्वरको बुद्धिलाई रोज्नु हो। अनि हामी डरको जीवन जिउनु होइन, तर विश्वास साथ विश्वासका पाइला अगाडि बढाउनु हो। त्यस कारण हामी परमेश्वरमा भरोसा गरौँ, मानिसहरूका कुराहरू होइन, तर परमेश्वरका कुराहरूमा ध्यान दिउँ। यसले चाहिँ हामीलाई विजयतिर, यसले चाहिँ हामीलाई जीवनतिर, यसले चाहिँ हामीलाई अनन्ततातिर डोर्याउँदछ। आमेन।
हुन्छ, सबैजनालाई जय मसीह। परमेश्वरलाई महिमा भएको होस्। यस समयको लागि सँगै पास्टर मार्शल उहाँको टिमलाई पनि हामीले वचन सुन्दा सँगै हामी भेटीको वचन सुन्नेछौँ। ल, पद लुका 21 अध्यायको 4 पद हामी 1 पददेखि हामी देख्न सक्छौँ, तर हामी यहाँ 4 पद मात्र हामी पढ्नेछौँ, समय छोटो। यस्तो छ, किनकि ती सबैले चाहिँ आफ्नो भरपुरीबाट परमेश्वरका भेटीहरूमा हालेका छन्, तर उसले चाहिँ आफ्नो गरिबीबाट आफूसँग भएको सम्पूर्ण जीवनका नै हालेकी छे। आमेन। हामी भेटीको विषयमा हेर्छौँ भने यहाँनिर चाहिँ विशेष गरी शीर्षक हेर्छौँ भने हामी दुईवटा व्यक्तिहरू देख्छौँ, एउटा सदुकी फरिसीहरू पाउन सक्छौँ र त्यसपछि हामी यहाँनिर एउटा विधवा स्त्री पाउँछौँ, जो चाहिँ गरिब छन् र अरूले चाहिँ के छ भनेपछि यहाँनिर आफ्नो भरिपुरीबाट दिएका छन्। त्यो सदुकी फरिसीहरूले जति पनि छन् उनीहरूले देखावटी रूपमा हामी दिएको हामी पाउन सक्छौँ भने जब यहाँनिर विधवा स्त्री छन् ऊ चाहिँ अत्यन्तै गरिब छन्, उसँग त्यसरी प्रशस्त रूपमा दिने कुराहरू छैन, तर उनले चाहिँ आफ्नो हृदयबाट नै दिएको छन् कि। जब हामी भजन हितोपदेश 23:26 पदमा हेर्छौँ भने परमेश्वरले माग्नुहुन्छ कि हे मेरो छोरा मलाई तिम्रो हृदय देऊ भनेर भनेको, भन्नु मतलब जब हृदयले चाहिँ यस्तो कुरा जनाउँछ कि सम्पूर्ण जीवनलाई जनाउँदछ। र जबकि यहाँनिर हामी लुका 21 अध्यायमा हेर्छौँ भने स्त्रीले चाहिँ आफ्नो जीवनबाट दिएकी छिन् कि आफ्नो जीवनै दिएकी छिन् हृदयबाट नै, र उनले सानो कुरा पनि ठुलो मान्नुभएको छ परमेश्वरले। र दिने कुरा चाहिँ अब परमेश्वरले नै सुरु गर्नुहुन्छ, जबकि परमेश्वरले अनन्ततामै आफ्नो पुत्र दिनुहुन्छ। जब हामी क्रुसमा हेर्छौँ भने येशू ख्रीष्टलाई दिएको हामी पाउन सक्छौँ, सँगै हामी मानिसहरूलाई चाहिँ जीवन दिएको पाउन सक्छौँ। र अब हामीले चाहिँ अब के दिन सक्छौँ त? हामीले पनि के दिन सक्छौँ? तर हामीले चाहिँ एउटै कुरा दिन सक्छौँ, हाम्रो हृदय दिन सक्छौँ। र सँगै हामी अनि अरू कुराहरू पनि दिन्छौँ, र अरू कुरा पनि हामी कसरी दिन्छौँ त? त्यो जब हामी विधवाबाट हामी सिक्न सक्छौँ, हामी हृदयबाट दिन्छौँ। ए जुन स्त्रीले चाहिँ एउटा हृदयबाट नै दिएको छन् परमेश्वरलाई, र परमेश्वर चाहिँ अब जब हृदयबाट हामी दिन्छौँ भने परमेश्वर चाहिँ प्रसन्न हुनुहुन्छ कि। र जुन स्त्रीले चाहिँ एउटा हृदयबाट दिएको हामी पाउन सक्छौँ, र उहाँले भन्नुहुन्छ कि परमेश्वरले भन्नुहुन्छ कि अरू सबै मानिसले भन्दा पनि कि सबै मानिसहरूले भन्दा पनि धेरै कुरा चाहिँ स्त्रीले दिएको छन्, यो एउटा विधवा स्त्रीले दिएको छन्, उसले चाहिँ आफ्नो जीवनै दिएका छन्। र जब हामी पनि दिन्छौँ भने हामी हाम्रो हृदयबाट दिन्छौँ। पहिला हामी हृदयको ढोकाहरू खोल्छौँ, त्यसपछि हाम्रो पकेटबाट हाम्रो गोजीबाट दिन्छौँ। र हामी जस्तो सुकै सानोभन्दा सानो कुराहरू किन नहोस्, हामी हृदयबाट नै हामी दिन्छौँ। ताकि किन दिन्छौँ भने परमेश्वरको कामको निम्ति दिन्छौँ, हामी परमेश्वरको महिमा हुनको निम्ति हामी दिन्छौँ। र त्यसबाट नै परमेश्वरले आफ्नो महिमा चाहिँ गर्नुहुन्छ कि, किनकि यसबाट हामी थाहा पाउँछौँ कि परमेश्वर चाहिँ सर्वशक्तिमान हुनुहुन्छ र परमेश्वरले सानोभन्दा सानो कुराबाट पनि आफ्नो ठुलो महिमा लिनुहुन्छ भने ठुलो कामहरू गरेको हामी देख्न सक्छौँ। उहाँको मिसनको कामहरू, हामी मण्डलीको कुराहरू देख्न सक्छौँ कि त्यसबाट अनि परमेश्वरले अद्भुत काम गरेको देख्न सक्छौँ। र हामी भेटी दिन्छौँ हामी परमेश्वरलाई, हामी परमेश्वरको नाउँमा दिन्छौँ, हामी हाम्रो हृदय खोलेर दिन्छौँ कि हृदयका कुराहरू दिनेछौँ। आमेन।
भेटी उठाउनेछौँ, अगापोले भेटी उठाउनुहुनेछ। यहाँ यहाँ लिनुहोस् दान अर्पण लिनुहोस् मान चढाउँछौँ लिनुहोस् दान, पिता तपाईँकै हो, तपाईँकै हो, तपाईँकै सुरुदेखि छानेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्माको छाप लागेका, तपाईँकै हौँ, तपाईँकै हौँ, तपाईँकै हौँ। लिनुहोस् दान अर्पण लिनुहोस् मन चढाउँछौँ लिनुहोस् दान, पिता तपाईँकै हौँ, तपाईँकै हौँ। हुन्छ, हामी यो समय मुख्य वचनमा जानेछौँ, प्रार्थना गर्नेछौँ अनि हामी मुख्य वचनमा जानेछौँ है। हुन्छ, हामी प्रार्थना गर्छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको सन्देशलाई र तपाईँले सहायता गर्नुभएको छ। हामी प्रत्येकलाई तपाईँको स्वर्गीय अभिषेकले ढाक्नु भएको होस्। तपाईँको सोच, तपाईँको बुद्धि हामी थाहा गर्न सकौँ। प्रभु धन्यवाद छ। माग्छौँ आशिष येशू प्रभुको नाममा। हुन्छ, यो पास्टर हरिलाई ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, यहाँहरू सबैलाई जय मसीह। यसरी गरौँ जस्तो लाग्यो र धरान जिजिएफको लागि प्रार्थना गर्नलाई परमेश्वरले केही समय अगाडिदेखि नै प्रार्थनाको मतलब भनौँ न प्रार्थना गर्नको लागि हामीलाई सबैजनालाई चाहिँ त्यो मौका दिनुभएको थियो र हामी प्रार्थना गरिरहेका थियौँ। आज यो सङ्गतिमा हुन पायौँ अनि यो चाहिँ राम्रो कुरा हो। परमेश्वरलाई धन्यवाद त्यो अवसरको लागि। र परमेश्वरलाई धन्यवाद यो मौका उहाँले जुटाउनु भयो र पास्टर मार्शललाई पनि धेरै धन्यवाद छ। हामी यर्मियाको पुस्तकतर्फ जानेछौँ। यर्मिया 23 अध्याय पल्टाउन सक्नुहुनेछ। यर्मिया 23 अध्याय यो पुरै अध्याय पढ्नुपर्ने हुन्छ, तर हामीसँग यो सबै पढ्ने समय त छैन। तैपनि केही पदहरू हेरौँ, त्यस पछाडि यसको अलिकति सोचलाई, त्यसपछि हामी नयाँ करारतर्फ प्रवेश गर्नेछौँ। प्रभुका दासहरूले सुन्दर तरिकाले परमेश्वरको वचन बाँड्नुभयो, धेरै धन्यवाद छ। हामी यर्मिया 23 हेर्छौँ भनेदेखि यहाँनिर वर्तमान गोठाला रूपी राजाहरू र भविष्यमा हुने धर्मी हाँगा नामक राजाको विषयमा कुरा गरिएको छ। र यहाँ परमप्रभु भन्नुहुन्छ, धिक्कार ती गोठालाहरूलाई। परमप्रभु भन्नुहुन्छ, ती धिक्कार ती गोठालाहरूलाई जसले मेरो खर्कका भेडाहरू नाश गर्छन् र तितर बितर पार्छन्। यसकारण मेरो प्रजालाई चराउने गोठालाहरूको विरोधमा परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूले मेरो बगाललाई तितर बितर पारेका छौ, तिनीहरूलाई धपाएका छौ र तिनीहरूको हेरचाह गरेका छैनौ। हेर, तिमीहरूका कामहरूको दुष्टताको खातिर म तिमीहरूलाई दण्ड दिनेछु। परमप्रभु भन्नुहुन्छ, म मेरो बगालको बाँकी रहेको भागलाई सबै देशहरूबाट भेला पार्नेछु, जहाँ मैले तिनीहरूलाई धपाएको थिएँ र तिनीहरूलाई तिनीहरूको गोठमा फर्काएर ल्याउनेछु। अनि तिनीहरू फल्दो फुल्दो हुनेछन् र सङ्ख्यामा वृद्धि हुँदै जानेछन्। अनि म तिनीहरूमाथि गोठालाहरू ठहर्याउनेछु जसले तिनीहरूलाई चराउनेछन्, अनि तिनीहरू फेरि कहिले डराउने छैनन्, न त हताश हुनेछन्, न हराउनेछन्, परमप्रभु भन्नुहुन्छ। आमेन। हामीले 4 पदसम्म मात्रै पढ्यौँ र पुरै खण्डलाई हामी पढ्न सक्छौँ। र यो खण्ड पढ्दै गर्दाखेरि विशेष गरी धेरै कुराहरू दिमागमा आइरहेको थियो। परमेश्वरले ती कुराहरू देखाइराख्नु भएको थियो। देखावटी धार्मिकता, विशेष गरी देखावटी धार्मिकता चाहिँ आत्मिक जीवनको सबैभन्दा खतरापूर्ण अवस्था हो। धेरैचोटि विश्वासीहरूले यो खालको एउटा जीवन जिइरहेको हामी देख्न सक्छौँ। कतिपटक हामी पनि त्यो कुराहरू, हामीमा पनि यी कुराहरू हाबी हुन सक्छन्। त्यसैले देखावटी धार्मिकता परमेश्वरले मन पराउनुहुन्न भन्ने कुरा हामी थाहा गर्दछौँ। र आत्मिक जीवनको सबभन्दा खतरा अवस्था पनि यही नै हो। र हामी देखाउनको लागि होइन, तर जिउनको लागि बोलाइएका छौँ। विशेष गरी हामीले कन्फरेन्समा पनि जुन थिममा रहेर सुन्दै थियौँ, त्यहाँ चाहिँ परमेश्वरले जसरी मानिसलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले जसरी मानिसहरूलाई हेर्नुहुन्छ, देख्नुहुन्छ, अन्त त्यसै गरी चाहिँ तपाईँ र मैले पनि मानिसहरूलाई प्रेम गरेको, एकअर्कालाई प्रेम गरेको, एकअर्कालाई देखेको परमेश्वर चाहनुहुन्छ। त्यहाँ अल्सो भन्ने शब्द थियो होइन, यूहन्ना 13:34 पदमा होइन, त्यसरी नै होइन हामीले पनि भन्ने कुरा। अनि के त्यस्तै भइरहेको छ त? आज हामी केराबारीको सङ्गतिमा केही कुराहरू गर्दै थियौँ, अनि अवश्य पनि त्यो हामीलाई अर्ती दिएको छ, त्यो हामीलाई आज्ञा दिएको छ। यहाँ परमेश्वरका आज्ञाहरू कुनै पनि भारपूर्ण छैन, उहाँले दिनुभएको वचन भारपूर्ण छैन, अनि त्यो हामीले गर्न सक्छौँ, कारण हामीसँग पवित्र आत्मा हुनुहुन्छ। तर कतिपटक हामी पवित्र आत्माद्वारा निर्देशित भएर भन्दा पनि हामी आफ्नै तरिकाबाट हामी जिइरहेका छौँ, त्यसरी हेरिरहेका छौँ, त्यसरी अगाडि बढ्न खोजिरहेका छौँ भने हामीलाई गाह्रो हुन्छ। त्यसकारण हामी देखाउनको लागि होइन, जिउनको लागि बोलाइएका छौँ र बोलाइएका हौँ भनेर थाहा गर्न सकिन्छ। र यो खण्डमा हेर्दै गर्दाखेरि चाहिँ यर्मियाको 23 अध्यायमा हामीले हेर्दै गर्दा यहाँ झुटा गोठालाहरू छन्, तिनवटा चरणका मानिसहरू छन्, झुटा गोठालाहरू छन्, अर्को अधर्मी पुजारीहरू छन् र झुटा अगमवक्ताहरू पनि छन्। त्यहाँ गोठालाहरू पनि झुटा, अगमवक्ताहरू पनि झुटा, त्यसै गरी पुजारीहरू अधर्मी तरिकाले अधर्मीपनामा उनीहरू जिइरहेको हामी देख्छौँ। र यो लगभग ईसापूर्व 600तिर भनौँ हामी, यसको अब अलिकति 586 भन्ने छ, कोही अलि अगाडि भन्ने, जेसुकै भए तापनि प्रभु येशू ख्रीष्ट आउनुभन्दा 500-600 वर्ष अगाडितिर चाहिँ यर्मियालाई चाहिँ यहूदाका मानिसहरूलाई प्रचार गर्नको लागि परमेश्वरले नियुक्त गर्नुहुन्छ। र धेरै झुटा गोठालाहरू अगमवक्ताहरूले यतिखेर तिनीहरूले जुन कामहरू गरिरहेका थिए त्यो देखेर परमेश्वर दुखित हुनुभएको अवस्था छ, दुखित हुनुभएको छ। जे हुनुपर्ने थियो त्यो भइरहेको छैन त्यहाँ। अनि इजरायलले पाप गरिरहेको छ, सरी यहूदाले। त्यसपछि गएर त्यहाँका राखिएका मानिसहरू जसमा परमेश्वरले पुरै त्यो कुरा जिम्मेवारी दिनुभएको थियो, जसरी सिकाउनु पर्ने थियो, जसरी जिउनु पर्ने थियो, त्यो कुराहरू भइरहेको त्यहाँ छैन। अनि यो भइसकेपछि परमेश्वर क्रोधित हुनुहुन्छ, दुखित हुनुहुन्छ। अनि उसले इजरायलबाट, उत्तरी इजरायलबाट पाठ सिक्नु पर्ने थियो, तर उसले सिकिरहेको छैन। अनि त्यस पछाडि दक्षिणी यो यहूदालाई पनि परमेश्वरले अर्काको हातमा, बेबिलोनको हातमा सुम्पिँदै हुनुहुन्छ, सुम्पिँदै हुनुहुन्छ। र यर्मियाले रुँदै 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 भविष्यवाणी गरिरहेका छन्। रुन्छ अगमवक्ता भनेर पनि हामीलाई थाहा छ। अनि त्यस पछाडि नभन्दै त्यहाँ लगिन्छन् उनीहरू। र पछिको विषयमा पनि परमेश्वर चाहिँ यर्मियाद्वारा बोल्दै हुनुहुन्छ र उनीहरूलाई फेरि एकीकृत गर्ने कुराहरू उहाँले गर्दै हुनुहुन्छ। त्यसकारण झुटा गोठालाहरू तिनीहरूले भेडाहरूलाई नष्ट गर्दै थिए, तितर बितर पारिरहेका थिए भनेर 1 र 2 पदले बताउँदछ। तिनीहरूले तिनीहरूलाई धपाएका थिए, धपाएका थिए। तिनीहरूले भेडाहरूको हेरचाह गरेका छैनन् अनि उनीहरूले उचित आत्मिक खानाहरू त्यहाँ खुवाइरहेका छैनन्। जे खुवाउनु पर्ने थियो, जे दिनुपर्ने थियो त्यो उनीहरूले दिइरहेका छैनन् अनि हेरचाह छैन अनि व्यवस्था गरिएको छ। घाइतेहरूको लागि कुनै औषधि छैन त्यो बेलामा। र त्यतिखेर तिनीहरूलाई मर्न छोडिएको छ। यो एकदम खतरापूर्ण अवस्था थियो, त्यहाँ मर्नको लागि छोडिएको अवस्था छ। अनि भेडाहरू झुटा गोठालोहरूसँग डराउँथे, भयभीत हुन्थे, यो 4 पदले यहाँ बताउँछ। अनि प्रेम गर्नुको सट्टा तिनीहरूले भेडाहरूप्रति अशिष्ट व्यवहार गरिरहेको कुराहरू हामी यहाँ पाउन सक्छौँ। धेरै भेडाहरू हराइरहेका थिए, धेरै भेडाहरू। यहाँ तपाईँको अविश्वासीहरूलाई भनिएको छैन, यहाँ भेडाहरू हराइएको कुराहरू छ। धेरै भेडाहरू हराइरहेको छ, कसैले पनि तिनीहरूको हेरचाह गरिरहेका छैनन्, न त वास्ता नै गरेका छन्, न त खोजी नै गरेका छन्। त्यसपछि दोस्रो खण्डमा हामीले हेर्ने हो भने त्यहाँ झुटा अगमवक्ताहरू छन् र अधर्मी पुजारीहरू छन्, जहाँ चाहिँ देश चाहिँ व्यभिचारले भरिएको छ, देशमा पापको भारी उपस्थिति देखिएको छ अनि अगमवक्ताहरूले दुष्ट मार्ग पछ्याइरहेका छन्। उनीहरूले जुन मार्गलाई पछ्याउनु पर्ने त्यो दुष्ट मार्गलाई पछ्याइरहेका छन्, आफ्नो शक्तिलाई अन्यायपूर्ण रूपमा प्रयोग गरिरहेका छन्। तपाईँले 23:10 पदमा यदि पढ्नुभयो भने त्यो कुरा हामी यहाँ देख्न सक्दछौँ। त्यसपछि भेडाहरूको गोठालोले गर्दा जुन अन्यायपूर्ण शक्ति उनीहरूले चाहिँ प्रयोग गर्दै थिए र तिनीहरूको चासो चाहिँ आत्मिक थिएन। उनीहरूले चासो चाहिँ दिए जस्तो गर्दै तर आत्मिक चासो थिएन, त्यहाँ अर्कै प्रकारको चासो त्यहाँ दिइरहेको भइरहेको हामी देख्छौँ। र अगमवक्ता र पुजारीहरू दुवै ईश्वरहीन भइरहेको अवस्था छ। 11 पदमा हेऱ्यौँ भने अगमवक्ता पुजारी दुवै ईश्वरहीन भइरहेका छन्। यर्मियाले आत्मिक अगुवाहरूमा हुनुपर्ने उनीहरूको ईश्वरहीनतालाई यहाँनिर देखिरहेका छन्। अनि यर्मियाले देख्नु भनेको परमेश्वरले यसरी देखिराख्नु भएको छ। र मन्दिरमा पनि तिनीहरूले दुष्टता गरिरहेका छन्। तपाईँले 11 पदमा हेर्नुभयो यो कुरा पाउन सक्नुहुन्छ। तिनीहरूले व्यक्तिगत जीवन मात्र उनीहरूको अधर्मी थिएन, तर तिनीहरूको अधर्मी हृदय र मार्गहरू चाहिँ परमेश्वरको घरमा पनि, व्यक्तिगत जीवनमा त भयो भएर त मन्दिरमा पनि भइरहेको। र तिनीहरूले बाल देवताको नाममा अगमबानी गरे र मानिसहरूलाई हेर्नुहोस् त, यो यति साह्रो परमेश्वरलाई यति धेरै दुखाउने काम यहाँ भइरहेको छ। तिनीहरूमध्ये धेरै बाल देवताका उपासक थिए। तिनीहरू आफै पनि बहकिरहेका थिए। तिनीहरू व्यभिचार गर्दैछन् भन्छ 14 पदले। तिनीहरू व्यभिचार गर्दैछन्, झुट बोल्दैछन् अनि उनीहरूको आत्मिक शारीरिक अवस्था सबै हेर्ने हो भने यहाँ ढोङ्गी देखिएको छ। एक प्रकारले ढोङ्गी भइरहेको प्रष्टै देख्न सकिन्छ। तिनीहरूले दुष्ट काम गर्नेहरूलाई समर्थन गरिरहेका थिए। तिनीहरूले तिनीहरूबाट लाभ उठाइरहेका थिए ताकि कोही पनि आफ्नो दुष्टताबाट नफर्कियोस् भन्ने चाहिँ त्यहाँ प्रष्ट छर्लङ्ग एउटा चित्र देख्न सकिन्छ। तिनीहरूको आफ्नै आत्मिक जीवन सम्झौताले भरिएको र यहूदाका अगमवक्ताहरू र पुजारीहरूसँग चाहिँ अरूलाई आफ्नो दुष्टताबाट फर्काउने कुनै पनि एउटा शक्ति नै नभएको, एउटा शक्तिविहीन भएको अवस्था चाहिँ यहाँ छ। मैले तपाईँहरूलाई बताउन खोजिरहेको छु यर्मिया 23 को एउटा पिक्चर हो, त्यहाँ के भइरहेको छ र यर्मिया 23बाट चाहिँ सम्पूर्ण यहूदाका मानिसहरूको अवस्था के छ र त्यहाँ नियुक्त गरिएका गोठालाहरू, पुजारीहरू अनि राजाहरूको अवस्था के छ भन्ने कुरा, यहाँ नेतृत्वको कुरा अत्यन्तै अत्यन्तै डमाडोल भएको कुराहरू हामी यहाँ देख्न सक्दछौँ। त्यसपछि गोठालाहरू र भेडाहरू सदोम र गमोराका मानिसहरू जस्तै हुन्। उनीहरूको अनैतिक जीवन, उनीहरूको आफ्नो शारीरिक इच्छा उनीहरू पुरा गर्नको लागि उनीहरूले जिरहेका छन् र देशभरि अधर्म फैलिएको कुरा 15 पदले बताउँदछ। अगुवाहरू अधर्मी छन् र तिनीहरूबाट देशभरि अधर्म फैलिएको छ। तिनीहरूको जीवन चाहिँ शिक्षा अर्थात् ईश्वरीय छैन, ईश्वरीय छैन, परमेश्वरको वचनको विरुद्धमा छ। अनि तिनीहरूले मानिसहरूलाई झुटा आशाहरू दिइरहेका छन् 16 पदमा। र पश्चातापको प्रचार गर्नुको सट्टा तिनीहरू झुटो आशा चाहिँ यहाँ प्रचार गरिरहेको अवस्था छ। तिनीहरू आफै मनबाट आफ्नै दर्शनहरू उनीहरू बकिरहेका छन्, बोलिरहेका छन् र तिनीहरूका सन्देशहरू परमप्रभुबाट होइनन् भन्ने कुरा चाहिँ यहाँ प्रष्टै देखिँदछ। मानिसहरूलाई सन्तुष्ट पार्नको लागि उनीहरूले दलबन्दी गरिरहेको कुराहरू पनि देख्न सक्छौँ। तिनीहरू सबै जिद्दी पापी मानिसहरूलाई भन्छन् कि तिनीहरूलाई कुनै पनि हानि हुने छैन। यो 17 पदले भन्छ उनले यस्तो खालको कुराहरू चाहिँ हामीलाई हानि हुने छैन, अब यहाँ परमेश्वरको क्रोध हामीलाई पर्ने छैन, हामी राम्रो गरिरहेका छौँ, यो खालको भान उनीहरूलाई यहाँ भइरहेको छ। र तिनीहरूले मानिसहरूलाई कहिले पनि सच्याएका छैनन्, किनभने आफै सचेका छैनन्, आफै सचेका थिएन र झुटो आशाहरू दिइरहेका थिए। र अन्ततिर हेर्ने हो भनेदेखि तिनीहरू परमप्रभुको सल्लाहमा उनीहरू टिकिरहेका थिएनन् भनेर 18 पदले यहाँनिर बताउँदछ। तिनीहरूलाई परमेश्वरको मन जान्न कुनै चासो थिएन, तिनीहरू परमेश्वरबाट कुनै बोलावट नभएका मानिसहरू थिए, 21 पदले भन्छ। र तिनीहरू जीविकोपार्जनको लागि यो पेसा अपनाउने मानिसहरू त्यहाँ भइरहेका थिए। परमेश्वरले तिनीहरूसँग बोल्नु भएन, त्यसपछि बोल्नु भएन। त्यसैले तिनीहरूले अझै पनि भविष्यवाणी गरे, जे गरे पनि। अनि त्यसपछि यर्मियाद्वारा परमेश्वरले यो कुराहरू चाहिँ देखाइरहनु भएको छ। अब यहाँ सबै कुरा हेर्दै गर्दाखेरि यो दक्षिण यहूदाको खस्काइपनलाई हामीले हेर्न सक्छौँ र जे हुनुपर्ने थियो त्यो भएको हामी पाउँदैनौँ। अनि आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ, हाम्रो लागि व्यवहारिक कुरा चाहिँ के हो भनेदेखि हामी साँच्चै सही परमेश्वरको मण्डलीमा सङ्गति गरिरहेका छौँ? अवश्य छौँ। हामीले सही व्यक्तिहरूबाट सुनिरहेका छौँ? अवश्य पनि छौँ। तर कहिलेकाहीँ ती कुराहरूबाट, यस्ता कुराहरूबाट हामीले छान्नुपर्ने छनौटका कुराहरू, हामीले केलाउनु पर्ने कुरा, यहाँ जाँच्नुपर्ने कुराहरू पनि बाइबलले उत्तिकै कुराहरू गर्छ। र यसको लागि पावललाई चाहिँ, सरी, पावलले चाहिँ तिमोथीलाई चाहिँ यहाँ दोस्रो तिमोथीको पुस्तकमा हामीले हेर्ने हो भनेदेखि केही कुराहरू भनेका छन्। हामी नयाँ करारतर्फ यतिखेर प्रवेश गरौँ र हामी पल्टाउनेछौँ। विशेष गरी पहिलो तिमोथी 4 अध्यायको 11 पददेखि हामीले हेर्न सक्छौँ। है, नयाँ करारमा हामी जाउँ, 4 अध्यायको 11 पददेखि। पहिलो तिमोथी 4 अध्यायको 11, मैले दोस्रो भने जस्तो लाग्यो। पहिलो तिमोथी 4 अध्यायको 11 पददेखि अझै हामीले 10देखि यहाँ हेर्छौँ भने यस्तो छ, किनकि यसैका लागि हामी परिश्रम गर्दछौँ र निन्दा सहन्छौँ, किनभने हामी जीवित परमेश्वरमाथि भरोसा गर्दछौँ, जो सबै मानिसहरूको विशेष गरी विश्वास गर्नेहरूको मुक्तिदाता हुनुहुन्छ। यिनै कुराहरूको आज्ञा देऊ र सिकाऊ। पावलले तिमोथीलाई भन्दैछन्, यिनै कुराहरूको आज्ञा देऊ र सिकाऊ, कुनै मानिसले पनि तिम्रो जवानीलाई तुच्छ ठान्न नपाओस्, तर वचनमा, चालचलनमा, प्रेममा, आत्मामा, विश्वासमा, शुद्धतामा तिमी विश्वासीहरूका लागि नमुना बन। म नआउन्जेल पढ्नमा, अर्ती दिनमा, शिक्षा दिनमा ध्यान देऊ। तिमीमा भएको दानलाई हेलचेक्राइ नगर, जुन दान चाहिँ प्राचीनहरूका हातहरू राखिँदाखेरि भविष्यवाणीद्वारा तिमीलाई दिएको थियो। यी कुराहरू मनन गर, तिनीहरूमा पूर्ण रूपले लागिरह, ताकि तिम्रो प्रगति सबै कहाँ देखा परोस्। आफ्नो विषयमा र शिक्षाको विषयमा होसियार रह, तिनीहरूमा लागिरह, किनकि यसो गर्नाले तिमीले आफैलाई र तिम्रो कुरा सुन्नेहरूलाई पनि बचाउनेछौ। यो पावलले तिमोथीलाई किन यसो भनिरहेका छन्? यहाँ हामीले पास्टर सिबेलीबाट पनि धेरैचोटि सुनेका छौँ, कसरी पावलले एउटा लिडरसिपमा भएका व्यक्तिहरूलाई, अर्थात् लिडरसिपमा आउन लागिरहेका व्यक्तिहरूलाई, अर्थात् आफ्नो जिम्मेवारी उनीहरूलाई सुम्पिँदै गर्दाखेरि सिकाइरहेका छन् भन्ने कुराहरू हामी देख्छौँ। र यहाँ तिमोथी र पावलसँगको सम्बन्धका केही कुराहरू उनले बताइरहेका छन्। म चाहिँ एउटा प्रशिक्षक हुँ भने तिमी चाहिँ एउटा खेलाडी हौ, म शिक्षक हुँ भने तिमी विद्यार्थी हौ, म बुवा हो भने तिमी छोरा हौ, म किसान हुँ, मालिक हो भने होइन, भनौँ न किसान हो भने तिमी चाहिँ परिश्रम गर्ने एउटा, काम गर्ने एउटा व्यक्ति हौ, र म कप्तान हो भने तिमी चाहिँ सिपाही हौ भन्ने हिसाबले यहाँ चाहिँ सिकाउँदै गएको हामी देख्न सक्छौँ। र एउटा अगुवा वा पास्टर भएको कारणले अनि हामीले पनि र हामीसँग भएका मानिसहरूलाई पनि हामीले यी कुराहरू भन्न र सिकाउन अनि एकअर्कालाई भनौँ न निर्माण गर्न सक्छौँ। र यहाँ धेरै कुराहरू उनले गरेको हामी देख्न सक्छौँ, विशेष गरी उदाहरण बन्ने विषयमा होइन, यहाँ वचनमा उदाहरण बन्ने विषयबाट सुरु गरेको हामी देख्छौँ। यिनै कुराहरू शिक्षा सिकाऊ भनेर भनेको देख्छौँ। अनि यिनै कुराहरू भन्दै गर्दा यहाँ वचनको कुरा पहिला हामी देख्न सक्छौँ। वचनमा उदाहरण बन्ने, हामी बाइबल अध्ययन गर्छौँ, हामी बाइबलका मानिसहरू हौँ। पछिल्लो समयमा सबभन्दा बढी संसारमा के कुरा चाहिँ प्रचलित छ, के कुरा चाहिँ मुख्य छ भन्दाखेरि चाहिँ परमेश्वरको वचन। पछिल्लो समयमा अरूले विभिन्न कुराहरू भन्लान्, तर पछिल्लो समयहरूमा चाहिँ आजभन्दा 500-600 वर्ष अगाडिदेखि चाहिँ यदि होइन जर्मनीमा चाहिँ जुन बाइबल छाप्ने छापाखाना यदि सुरु नगरेको हो भनेदेखि के हुन्थ्यो होला? अनि त्यो बाइबल जुन छापियो र आज हाम्रो बिचमा छ, अनि यो परमेश्वरको वचन हाम्रो लागि महत्त्वपूर्ण छ। हामी यसैमा परिश्रम गर्छौँ, हामी यसैलाई मानिसहरूको अगाडि लान्छौँ, सिकाउँछौँ र परमेश्वरले हामीलाई यही कुरा जिम्मेवारी दिनुभयो। त्यस कारण वचनमा, वचन पढ्ने कुरामा, वचन पालन गर्ने कुरामा, जसै एज्राले भनेका थिए होइन, परमेश्वरको वचन पढ्नमा अनि त्यसलाई ध्यान दिन, मनन गर्न र त्यसमा जिउनको लागि, अर्थात् परमेश्वरको वचनमा उनी जिउनको लागि चाहिँ, पालन गर्नको लागि चाहिँ उनले आफ्नो जीवनलाई चाहिँ समर्पण गरेका थिए। कि हाम्रो लागि पनि यही हो त? अवश्य पनि हामी वचनको मानिस छौँ। त्यसकारण यहाँ पावलले तिमोथीलाई भन्दैछन् कि वचनमा उदाहरण बन, वचनमा उदाहरण बन। त्यसपछि दोस्रो चाहिँ आफ्नो चालचलनमा उदाहरण बन, चालचलनमा उदाहरण बन।
अनि यो हामी हरेक विश्वासीको लागि महत्त्वपूर्ण छ, हरेक पास्टर अगुवाको लागि यो महत्त्वपूर्ण छ। अनि त्यस पछाडि तेस्रो कुरा उनले प्रेममा उदाहरण भन, जुन कुरा हामीले प्रेमको विषयमा सिकेका छौँ। थाहा छ हामी प्रेमको बारेमा व्याख्या मात्रै गर्दैनौँ, प्रेम यो हो त्यो हो मात्रै भन्दैनौँ, तर हामी प्रेम गर्छौँ पनि। जुन प्रेम हामीलाई परमेश्वरले गर्नुभयो, जुन अगापे हामीलाई गर्नुभयो, हामी त्यही अगापेद्वारा भरिएर मानिसहरूलाई अगापे नै गर्छौँ, होइन, संसारले गरे जस्तो होइन। त्यसपछि आत्मामा उदाहरण बन्ने कुरा यहाँ पावलले गर्दैछ, आत्मामा उदाहरण बन। अनि त्यसपछि चौथो पाँचौँ हामीले हेर्ने भने विश्वासमा उदाहरण बन्ने, हामी विश्वासमा उदाहरण बन्ने, बाई फेथ, होइन, जर्ज मुलर जस्तो अनि विश्वासका हिरोहरू जस्तो हिब्रू 11 अध्याय। त्यसपछि शुद्धतामा उदाहरण बन्ने, हाम्रो नैतिक जीवन, विश्वासीको नैतिक जीवन कति महत्त्वपूर्ण छ, एउटा पास्टरको, एउटा अगुवाको नैतिक जीवन कति महत्त्वपूर्ण छ। अनि यो कुरा शुद्धतामा उदाहरण बन्ने कुरा उनले गर्दैछन्। अनि अर्को चाहिँ शिक्षा दिने विषयमा, शिक्षा दिने विषयमा भन्न सजिलो छ, गर्न गाह्रो छ, होइन। धेरैपल्ट हामी भन्न त भन्छौँ तर गर्न गाह्रो छ। त्यही भएर गोल्डेन रुलमा येशू ख्रीष्टले भन्नुहुन्छ नि, के भन्नुहुन्छ थाहा छ? तिमीहरूलाई प्रेम गर्नेलाई मात्रै तिमीले प्रेम गर्यौ भने के भयो र? त्यो त संसारले पनि गर्छ, होइन, संसारले पनि गर्छ। तिमीहरूलाई अभिवादन गर्नेलाई मात्रै तिमीले अभिवादन गर्यौ भने तिमीले के नै गर्यौ र? त्यो त अरूले पनि गर्छ, अरूले पनि गर्छ। त्यसकारण हामी चाहिँ नगर्नेलाई पनि गर्छौँ, हामी जसलाई पनि गर्छौँ, हाम्रो कोही पनि शत्रु छैन, हामी सबै हाम्रो लागि उत्तिकै महत्त्वपूर्ण मानिसहरू हुन्। त्यसकारण यो चाहिँ शिक्षा दिने विषयमा, सिकाउने विषयमा यहाँ उनले कुरा गर्दैछन्। त्यसो अर्को चाहिँ अर्ती दिने कुरा उनले यहाँ गर्दैछन्, अर्ती दिने कुरा। त्यसपछि दान वरदानलाई हेलचेक्राइ नगर्ने कुरा, यसमा लागिरहने कुरा। अनि मननको जीवन हामी यहाँ देख्छौँ, पूर्ण रूपमा आफैलाई दिने एउटा पवित्रताको कुरा हामी यहाँ देख्छौँ। आफ्नो विषयमा होसियारी रहने कुरा पनि यहाँ गरिएको छ। अनि हरेस नखाने विषयमा यसो गर्नाले तिमी आफैलाई र तिमीहरू भनौँ न तिमीलाई सुन्ने सबैलाई बचाउनेछ। अनि एउटा अगुवा, एउटा पास्टर अनि विश्वासीको लागि अनि सबै मानिसको लागि कति महत्त्वपूर्ण कुरा छ। यहाँ परमेश्वरको वचन प्रचार भइरहेको छ, यहाँ पास्टर मार्शल बोलिरहनु भएको छ, अलि अगाडि पास्टर गणेश बोलिरहनु भएको छ, होइन, भइरहेको छ। हामी सुन्छौँ, हामी स्थानीय मण्डलीमा छौँ अनि यो सुनेको कुरालाई हामी व्यवहारिक बनाउँछौँ, त्यसमा हामी विश्वास मिसाउँछौँ अनि त्यसरी नै हामी जिउन थाल्दछौँ। अनि परमेश्वरले यहाँ उहाँको काम गर्नुहुनेछ। हामी थोरै धेरैको कुरा होइन, यशैया 60:22 भन्छ होइन, हामी थोरै चाहिँ हजार हुनेछौँ अनि एउटा सानो चाहिँ शक्तिशाली जाति हुनेछ। त्यसकारण परमेश्वरको काम सानो ठुलो भन्ने हुँदैन। हामी विश्वासबाट सुरु भएको छ, परमेश्वरले विश्वासद्वारा नै अन्त्य गर्नुहुन्छ। अनि यसको लागि हामी लागिरहने कुरा छ। हामीले भन्यौँ यर्मिया 23 अध्यायमा जे भइरहेको छ त्यो गलत भइरहेको छ। यहाँ पावलले तिमोथीलाई सिकाउँदैछन् अनि यो चाहिँ यो भइरहने, यो चाहिँ हुनुपर्ने कुरा, सुध्रिएको कुरा, अर्थात् यसलाई चाहिँ पछ्याइरहनु पर्ने कुरा छ। यर्मिया 23लाई छोडिदिने कुरा छ, त्यो हुनु ठिक छैन। त्यसपछि यो कुरा चाहिँ गरिरहने कुरा छ। त्यसपछि अन्तमा एउटा खण्ड पढेर म अन्त गर्न चाहन्छु, समय कति गयो थाहा भएन। अन्तमा चाहिँ फिलिपीको पुस्तकमा हामी जान्छौँ, 1 अध्यायको 3 देखि अलिकति पढौँ। फिलिपी 3 अध्यायको, सरी 1 अध्यायको 3 देखि 7 पदलाई पनि हामी पढ्दैछौँ। फिलिपी 1 अध्यायको 3 देखि 7 पदलाई हामी पढ्दैछौँ। प्रेरित पावलको धन्यवाद र प्रार्थना भन्ने छ यहाँ, तिमीहरूको हरेक सम्झनामा मेरो परमेश्वरलाई म धन्यवाद चढाउँछु, सधैँभरि मेरो हरेक प्रार्थनामा म आनन्द साथ तिमीहरू सबैका लागि बिन्ती गर्दछु, किनकि पहिलो दिनदेखि अहिलेसम्म तिमीहरू सुसमाचारमा सहभागी भएका छौ, सुसमाचारमा सहभागी भएका छौ। र यस कुरामा म निश्चित छु, उहाँ जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभएको छ, उहाँले येशू ख्रीष्टको दिनसम्म त्यो पुरा गर्नु हुने नै छ। जसरी तिमीहरू सबैको विषयमा यो कुरा सोच्नु मेरो निम्ति उचित छ, किनकि मैले तिमीहरूलाई मेरो हृदयमा राखेको छु, किनकि मेरो बन्धनमा साथै सुसमाचारका प्रतिरक्षा र पुष्टिकरणमा तिमीहरू सबै मसँग यस अनुग्रहका सहभागीहरू हौ भनेर यहाँ पावलले यो कुरा गर्दैछन्। फिलिपीका विश्वासीहरूलाई पावलले यो कुरा भन्दैछन्। अब यो किन यसो भन्दैछन् भन्दाखेरि धन्यवादी छु भनेर उनले भन्दैछन्। त्यसैले धन्यवादी छु कि छैन, यसले चाहिँ मेरो एउटा आत्मिक परिपक्वतालाई चाहिँ नाप्ने काम गर्छ। मेरो आत्मिक परिपक्वतालाई नाप्ने काम चाहिँ मेरो धन्यवादिताबाट निस्किन्छ, अर्थात् धन्यवादीपनबाट यहाँ निस्किन्छ। त्यही भएर पावलले यो कुरा गर्दैछ, के ममा गनगन छ? के ममा अधन्यवादीपना छ? यदि यो हो भने ममा अपरिपक्वता हुनसक्छ। त्यसकारण म गनगन गर्दिनँ। हो, कोही कुरामा गनगन गर्नुपर्ने ठाउँहरू हुन्छन्, तर हामी गनगन गर्न सक्दैनौँ। अधन्यवादपन छ भने हामी परिपक्व भइरहेका छैनौँ। त्यसैले यहाँ अधैर्यता, असमझदारिता, अविश्वसनीयता, अपारदर्शिता, अनिश्चितता, स्वाधीनता, सरी स्वअधीनता जस्ता कुराहरू जसले हामीलाई एक्ल्याउन सक्छ, निराशामा राख्न सक्छ, तितोपना ल्याउन सक्छ, शङ्कालु बनाउन सक्छ, म मेरै हुँ, अरू कसैको केही दरकार छैन भन्ने कुराहरू हुन सक्छ। अनि त्यति मात्र होइन, ममा एक प्रकारको त्यो उन्माद ल्याउन सक्छ, म मै हुँ भन्ने खालको, म मै हुँ, त्यो खालको एउटा उन्माद चाहिँ ल्याउन सक्छ। यी सबै सबै तपाईँ हाम्रो अपरिपक्वता र आलो काँचोपनबाट चाहिँ यी हुन सक्छन्। प्रियहरू, हामीले ख्रिस्टलाई यसरी जानेका छैनौँ। अनि यहाँ पावलले के भन्दैछन् भन्दा उनले भन्दैछन्, तिमीले पहिलो दिनदेखि अहिलेसम्म सुसमाचारमा सहभागी भएका छौ। तिमीहरू पहिलो दिनदेखि अहिलेसम्म हो, त्यहाँ खाँचो हुन्छ, त्यहाँ गाह्रो हुन्छ, त्यहाँ अप्ठ्यारो हुन्छ, तर के हुन्छ? सबभन्दा ठुलो कुरो हामी स्थानीय मण्डलीमा सहभागी भएका छौँ। हामी परमेश्वरको महिमाको लागि हामी नियुक्ति पाएका छौँ। हामी परमेश्वरको परिवारमा गाँसिएका छौँ, हामी जोडिएका छौँ। अनि यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि तिमीहरू सबै मेरो साथमा अनुग्रहमा सहभागी भएका छौ, मेरो कैदमा होस् वा सुसमाचारको रक्षामा, प्रतिरक्षामा। भनेपछि पावल बन्दी अवस्थामा थिए, तर त्यस्तो अवस्थामा पनि उनीहरू के छन्? उनीहरू सहभागी भएका छन्, सहभागी भएका छन्। त्यसपछि यो चाहिँ एउटा यस्तो पार्टनरसिप हो, यस्तो फेलोसिप हो जसको लागि उनीहरू चाहिँ दिलो ज्यानले लागिरहेका छन्, जो छन् पावलको साथमा। अनि जो चाहिँ फिलिपीको मण्डलीलाई उनले भन्दैछन् यतिखेर। अनि यो सहभागितामा पावल अत्यन्तै खुसी छन् र प्रार्थना गर्दैछन्। र सहभागी भन्ने शब्दले चाहिँ सँगै काम गर्ने, त्यो कुरालाई समर्थन गर्ने र एउटै लक्ष्यमा उभिने अर्थ दिन्छ। एउटै लक्ष्यमा उभिने। तिनवटा कुरा मैले यहाँ भने कि सहभागी भन्नाले चाहिँ सुनिरहने मात्रै होइन, एउटाले भन्ने अर्कोले सुन्ने भन्ने मात्रै होइन, तर तिनवटा कुरा यहाँ हुन्छ। सँगै काम गर्ने, सँगै काम गर्ने, त्यसपछि समर्थन गर्ने त्यो कुरालाई, त्यो दर्शनलाई, त्यो मिसनलाई, त्यो भिजनलाई होइन समर्थन गर्ने र एउटै लक्ष्यमा उभिने भन्ने चाहिँ यसले अर्थ दिन्छ। र सुसमाचार र मिसनको कार्यमा हामी एक छौँ भन्ने एउटा एक ऐक्यबद्धता पनि यसले जनाउँदछ। र फिलिपीका विश्वासीहरूले चाहिँ प्रेरित पावलसँग चाहिँ प्रार्थनामा, आर्थिक सहयोगमा र सेवामा अनि दुःख कष्टमा पनि साथ दिएका थिए। अन्ततिर छु है म, कि फिलिपीका विश्वासीहरूले चाहिँ प्रेरित पावलसँगलाई चाहिँ प्रार्थनामा, आर्थिक सहयोगमा, सेवामा र दुःख कष्टमा पनि साथ दिएका थिए। यहाँसम्म कि सबै समयमा उनीहरू निरन्तर रूपमा छन्। सबै समयमा एकछिन देखा पर्ने, प्रार्थनामा देखा पर्ने, सुसमाचारमा एकछिन देखा पर्ने, सहायता गर्नलाई एकछिन देखा पर्ने पर्यो भने अनि त्यसपछि हराउने भन्ने होइन, तर सबै समयमा दुःख कष्टमा पनि साथ दिएको हामी पाउन सक्छौँ। र पहिलो दिनदेखि अहिलेसम्म उनले यो वाक्य यहाँनिर प्रयोग गरेको हामी देख्न सक्दछौँ। र उनीहरू क्षणिक मात्रै उनीहरूको सहभागिता होइन, तर निरन्तर विश्वासयोग्य भएर उनीहरू चाहिँ लागिरहेका। त्यसैले यो कुरा चाहिँ एउटा मण्डलीको लागि महत्त्वपूर्ण छ, होइन, स्थानीय सङ्गतिको लागि, स्थानीय मण्डलीको लागि अत्यन्तै महत्त्वपूर्ण छ। र फिलिपी 4:15 भन्छ, तिमीहरू होइन जसले दिने लिनेमा मसँग साझेदारी गर्यो भनेर यो पदले भन्छ। दुई तिनवटा पद पढेर अन्त गर्छु। फिलिपी 4:16 भन्छ, तिमीहरूले मेरो आवश्यकताको लागि पटक पटक सहयोग पठायो भनेर यहाँ चाहिँ पावलले भन्दैछन् फिलिपी। अनि फिलेमन 1:6 पनि हामीले हेऱ्यौँ भने तिम्रो विश्वासको सहभागिता अत्यन्तै प्रभावकारी थियो, अर्थात् प्रभावकारी छ भनेर यहाँ पावलले भन्दैछन्। अनि यी पदहरूले सिकाउँछन् कि सुसमाचार अर्थात् सेवकाई भन्ने कुरा व्यक्तिगत कुरा होइन। आज हामीले कुरा गर्न खोजेको चाहिँ परमेश्वरको काम, सेवकाई, सुसमाचार चाहिँ व्यक्तिगत कुरा होइन, यो चाहिँ परमेश्वरको लागि गरिने कुराहरू हुन्। र हामी परमेश्वरको लागि गरिने र परमेश्वरको लागि गरिने काममा चाहिँ मिलेर यो सेवकाईलाई, यो मिसनलाई हामी अगाडि बढाइराख्छौँ र बढाइरहनुपर्छ, बढाइराख्छौँ र बढाइरहनुपर्छ। प्रियहरू, हामी यो मेरो काम होइन, यो मैले गर्नु पर्दैन, यो उसको जिम्मेवारी हो भन्ने कुरा होइन। मण्डलीमा सबैको सबै कुरा जिम्मेवारी हुन्छ, सानो होस् ठुलो होस्, होइन, बढ्दै गएपछि झन् बढी हुन्छ जिम्मेवारी। त्यसैले उसले गरे भइहाल्यो नि भनेर यस्तो खाले सोच्ने र कदापि पनि त्यो कुरालाई अलिकति तुच्छ नजरले हेर्ने कहिले पनि गर्नु। हामी सबैजना सहभागी हुन्छौँ र साँचो विश्वासीले जहिले पनि साझेदारी गर्छ, समर्थन गर्छ, निरन्तरता दिन्छ, निरन्तरता दिइरहनुपर्छ। र यसरी चाहिँ हामी सेवकाईलाई उचाइमा लान सक्छौँ। र साँच्चै नै यहाँ पावलले फिलिपीका विश्वासीहरूलाई धन्यवाद दिए जस्तै गरी हामी एकअर्काको लागि धन्यवादी हुन्छौँ, धन्यवाद दिन्छौँ र प्रार्थना साथ हैन, सहभागिताका साथ हामी अगाडि जान्छौँ, न कि हामी यर्मिया 23 जस्तो, हैन, यर्मिया 23 जस्तो त्यहाँ कसैले केही पनि गर्दैन, सबै कुरा भद्रगोल भएको छ। अन्त पावलले तिमोथीलाई सचेत गराइराखेका छन्, अब यस पछाडि जाने मण्डली जुन कार्यभार तिमीले सम्हाल्नुपर्छ अनि त्यो कुरालाई तिमीले राम्रोसँग यसरी गर। त्यसपछि फिलिपीका विश्वासीहरूलाई भन्दैछन्, जुन सहभागिता छ तिमीहरूको त्यो चाहिँ अत्यन्तै राम्रो छ, त्यो एकदम ग्रेट कुरा हो र यसलाई पछ्याइरहनु राम्रो कुरा हो। यसरी चाहिँ हामी परमेश्वरको मिसनमा सधैँभरि भइरहेको छौँ र यो सेवकाई अगाडि जान्छ र परमेश्वरले यसैको लागि हामीलाई राख्नु भएको छ। उहाँको महिमा भएको होस् र साँच्चीकै देखावटी धार्मिकता होइन। अन्तमा फेरि म भन्छु, यो कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा हो कि यो चाहिँ देखावटी धार्मिकता चाहिँ आत्मिक जीवनको सबभन्दा खतरा अवस्था हो। हामी देखाउनको लागि होइन, हामी जिउनको लागि हौँ। अनि सेवकाई भनेको परमेश्वरको वचन भनेको यहाँबाट प्रचार गर्ने अनि शिक्षा दिने मात्र होइन, जिउने कुरा हो। यो जसले बोल्छ, जसले प्रचार जसले गर्छ उसको लागि एउटा चुनौती हो अनि हामी सबैको लागि त्यही हो। र हामी यसरी नै अगाडि बढ्ने कुरा हो। आमेन। परमेश्वरले हामीलाई आशिष दिनुभएको। समय धेरै लिए माफ गर्नुहोला।
हुन्छ, हामी एउटा भजन गाउनेछौँ अनि हामी अन्तिम प्रार्थना गर्नेछौँ है। हुन्छ, 11 नम्बरको कोरसलाई गाउनेछौँ है सबैजना मिलेर। ओ प्रभु कति प्रेमी छ, ओ प्रभु कति प्रेमी छ, ओ प्रभु कति प्रेमी छ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ। ईश्वरले संसारलाई प्रेम गर्नुभयो, ईश्वरले संसारलाई प्रेम गर्नुभयो, ईश्वरले संसारलाई प्रेम गर्नुभयो, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ। तुच्छ म पापीलाई प्रेम गर्नुभयो, तुच्छ म पापीलाई प्रेम गर्नुभयो, तुच्छ म पापीलाई प्रेम गर्नुभयो, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ। पवित्र आत्माले भरिदिनु भो, पवित्र आत्माले भरिदिनु भो, पवित्र आत्माले भरिदिनु भो, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ। आउनुहोस्, हामी यो समय अन्तिम प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान परमेश्वर हुनुहुन्छ। साँच्चै नै प्रभु, अत्यन्तै सुन्दर वचनको निम्ति तपाईँलाई धन्यवाद दिन्छौँ। अनि प्रभु तपाईँलाई धन्यवाद छ यो सुन्दर समयको निम्ति। नै प्रार्थना गर्छौँ प्रभु, यस समय अनि पास्टर हरि र उहाँको परिवार भोलिको यात्रामा हुनुहुन्छ, उहाँहरूलाई प्रभु तपाईँले सुरक्षित साथ गन्तव्यसम्म पुर्याउनु भएको होस्। अनि उहाँको रोग र दुर्बलताहरूलाई प्रभु तपाईँले चङ्गाइ गर्नुभएको होस्। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ अनि प्रार्थना गर्छौँ उहाँको स्वास्थ्यमा तपाईँ रहनुभएको होस्। अनि छोडिआएको मण्डली परिवारलाई प्रभु तपाईँले आशिष दिनुभएको होस्, सम्हाल्नु भएको होस्। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ अनि प्रार्थना गर्छौँ हामी प्रत्येकलाई प्रभु तपाईँले सहायता गर्नुभएको होस्। अनि मण्डली परिवार हामी प्रत्येकलाई तपाईँले सम्हाल्नु भएको होस्। प्रभु तपाईँलाई धन्यवाद छ, धन्यवाद छ भन्दै माग्छु आशिष येशू प्रभुको नाममा। जय मसीह।